नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रकृतिको खोज गर्छ, अनुसन्धान गर्छ, अनेक व्यक्ति व्यक्तित्वका प्रतिभाहरूको खोज गर्छ। आज हामी यही सन्दर्भमा इलाम जिल्लामा छौँ। इलामको रोङ गाउँपालिका साबिक इरोटारको वडा नम्बर 3 पिउरेमा छौँ। पिउरेमा दारे पाखो भनेर सुप्रसिद्ध एउटा पहिराको टुप्पामा आइपुगेका छौँ, जहाँ बस्नुहुन्छ भीमबहादुर केप्छाकी मगर। भीमबहादुर यो क्षेत्रका एकजना ऊर्जाशील कृषक भनेर हामी उहाँलाई चिन्छौँ। तपाईँ देखिरहनु भएको छ, उहाँसँग यहाँ अलैँची छन्। अलैँचीको उहाँले व्यावसायिक रूपमा खेती गर्दै हुनुहुन्छ। पानीको समस्या छ, मौरीका डोँडहरू छन्, मौरीका घारहरू प्रशस्त मात्रामा उहाँले राख्नु भएको छ। र यो दुर्गम ठाउँमा जहाँ टेम्पो मुस्किलले आउँछ, साना साना कारहरू आइपुग्दैनन्, बाटो दुर्गम छ, सरकारको ध्यान पुगेको छैन, यस्ता ठाउँमा बसेर जीविका निर्वाह गर्दै हुनुहुन्छ मौरी पालन गरेर। अब म एकछिन उहाँसँग कुराकानी गर्छु, अर्थात् भीमबहादुरजीसँग। भीमबहादुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
स्वागत छ सर।
सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु सर।
तपाईँ साबिक इरोटार वडा नम्बर 3 यो पिउरे,
हजुर हजुर, पहिले 3 थियो सर, अहिले 4।
अहिले 4। अहिले तपाईँको यहाँ जीविका पार्जनका मेलोमेसो के छ, के गर्नुहुन्छ यहाँ?
हजुर सर, अब पहिले त यस्तै ढुङ्गामुढा काम गरिन्थ्यो, सिधै कुरा गर्नुपर्दा होइन, अब शान्तिनगरतिर गइन्थ्यो। अब अहिले सर अब उमेरले पनि टाढो पार्दै लग्यो। अब अहिले गएर मलाई यसो विचार लाग्यो, यसो मौरी पाल्ने होइन। अब यो भनेको मैले आफ्नै तरिकाले अब यो भनौँ सुधारेर झारेर पनि मैले राख्नु सकिनँ, मेरो अब पारामा आएन।
भने परम्परागत डुँडहरू नै राख्नु भएको छ।
हजुर, परम्परा ढोडो सबै अब भनेको
त्यो केही त सुधारका आधुनिक डुँडहरू पनि छन्, केही पैसाको अभावले हो?
यो होइन सर, यस्तो हुँदो रहेछ सर। हाम्रो यो भनेको लोकल मौरी हो, यसमा भनेको हाम्रो आधुनिक ढोडो यो मौरी हुँदैन, यसलाई मन पराउँदैन।
आधुनिक उसले मन पराउँदैन,
अब मैले एउटा डोनी राखेको छु, यसमा भनेको मैले पोहोर हालेको मौरी हो। अब यति यति हालेको मौरी अहिले यति भइरहेको छ, अब यसलाई घटेर गयो।
घटेर गयो।
अब यसले भनेको यहाँ भन्नु जान्दैन। अब यो हाम्रो भनेको सर, अब यसमा भनेको यो मौरी अब मैले हिजो अस्ति अहिले लगभग 3-4 दिन भयो होला जङ्गलमा थापेर ल्याएको होइन। अब यिनीहरू चाहिँ अस्तितिर ल्याएको, यो भर्खर ल्याएको। अब यसलाई भनेको के भयो भने अब यसरी भनौँ यो आफैले बनाएको काठको डोर आफैले पटाइ चिरेर बनाएर अनि यसरी थापिन्छ, जङ्गलमा लगेर थाप्यो, राति गएर लिएर आइन्छ।
हजुर,
अहिले सरहरू आउनुभन्दा अलिकता थोरै लगभग आधा घन्टा अगाडि म डोर पुऱ्याएर आएँ। आउनु हजुर डोर पुऱ्याएर आएँ।
भने जङ्गलमा डोँड पुर्याउनु भयो।
अब भोलि
अहिले जम्मा यहाँसँग डोँड, मौरीका डोँडहरू कति छन्?
अब अहिले भनेको लगभग लगभग 26-27 घर। हजुर हजुर हजुर।
26-27 घार छ। यो तपाईँले कुन कुन मौसममा काट्ने गर्नुहुन्छ, कुन कुन महिनामा?
अब यो भनेको ठ्याक्कै अब अहिले यो जेठ 25-26तिर कडाइ हुन्छ। तर हाम्रो यो भनेको यो कन्फर्म यसमा मह छ भन्ने ग्यारेन्टी हुँदैन। अब चिनी राखेको चाहिँ ग्यारेन्टी हुन्छ। अब हाम्रो त्यो राखिँदैन, नराखेपछिको अब यसो डोर खोलेर हेऱ्यो, छ भने निकालेर बेच्यो, छैन भने छैन।
राखिँदैन। जस्तो राम्ररी मह हुँदाखेरि तपाईँको 25-26वटा डोँडमा कति केजीसम्म मह निकाल्नुहुन्छ?
राम्रो भनौँ आम्दानी भनौँ जस्तै अब डोर राम्रो मौरी राम्रो परिदियो र अब मौसम त्यस्तै राम्रो पऱ्यो, फुलहरू जङ्गलमा प्रशस्त भेट्यो भने एक डोर बराबर 2 किलो, त्यस्तै 1.5 किलो। अब कुनै ठाउँमा पाउलो उगारेर के भनौँ रित्तो हुन्छ, सन्तोकै गर्नुपर्छ होइन त्यस्तो।
भने एकपल्टमा करिब करिब 30 किलो मह त कम्तीमा हुन्छ नि त।
हजुर, कम्तीमा 30 किलो। म अब अहिले म चाकासहित 1500ले बेच्छु।
के भावले दिँदै हुनुहुन्छ? 1500।
हजुर, बजार भनेको त म सबै अब हाम्रै साथीभाइहरू अब गढी गाउँतिर लान्छु, सन्तोकपुर लान्छु होइन।
यसको बजार कहाँ हो?
अब चुनाव सरहरू
भने शान्तिनगर इरोटारभित्र यो खपत हुन्छ। यसलाई बुधबारे धोलाबारे फिकल पुर्याउनु पर्दैन।
खपत हुन्छ, पर्दैन सर, यो पर्दैन।
भने 1500मा हारालुस मौरीको मह बिक्री भइरहेछ।
हजुर हजुर, एकदम केही हुँदैन यसमा भनेको।
यसमा कुनै मिसावट हुँदैन, यो बिल्कुल असाध्यै यो अर्ग्यानिक पनि छ। र हाम्रो यहाँको यो सेरेना जातको यहाँको यो हाम्रो स्थानीय प्रजाति हो, यसलाई भन्नुहुन्छ।
हजुर सर, हजुर हजुर हजुर, स्थान हजुर हजुर हजुर।
यसबाट निर्वाह चलेको छ।
निर्वाह अब सर चल्ला पनि रहेछ सर, के गर्नु दुःख सुख होइन। अब यस्तो अलिअलि के गरौँ, अब अलैँची मैले यो सालबाट टिप्ने हो। अब यो हेर्नु, अब अहिले यसरी फुलिरहेछ होइन। मैले 2 वर्ष भयो रोपेको, अब यो भनेको यो साल टिपाइ हुन्छ।
यो अलैँचीको फुल होइन।
हजुर हजुर हजुर। अब यो हेर्नु सर, अब यसमा भनेको अब गोड्ने समय सर यसको अब अस्ति जुन यो सुइरा भाँचेर सकियो, अब यसो भने अलिअलि हल्का मल लगाएर अब पानी हाल्नुपर्छ त्यही।
अब यसलाई गोड्ने समय कहिले हो यो? पानी हाल्नुपर्छ।
हजुर, पानी हाल्नु
जोस् तपाईँलाई मौरी पालनबाट फाइदै छ, यहाँ फाइदै छ।
मलाई फाइदा छ सर, फाइदा खोजेर लिएर आउँछु।
जङ्गलबाट मौरी खोजेर लिएर आउनुहुन्छ,
अब त्यो भनेको अब पर एक गुण आइरहेको छ, अब तपाईँलाई उहाँ पुर्याउनु म सक्दिनँ, किनभने अब तपाईँलाई बाटो अप्ठ्यारो छ होइन।
अप्ठ्यारो छ,
त्यो हुँदाखेरि भनेको अब अहिले भरे बेलुका गएर ल्याउँछु। अब यहाँ राखेर कतै बनाएर राख्छु सर। यस्तो यस्तो के गर्नु त्यस्तै छ।
यस्तै छ। परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले हामी दुईजना बुढाबुढी मात्रै छौँ होइन। अब छोराहरू घरमै छ।
श्रीमती घरै हुनुहुन्छ, के छ उहाँको स्वास्थ्य अवस्था?
स्वास्थ्य अवस्था अहिले ठिकै भनौँ, अब नाजुकै छ भन्नुपर्छ सर, किनभने अब आफू पनि पोहोर असार 22-23 गतेतिर अपरेसन गरियो, त्यहाँदेखि त आफू पनि थला परिहालियो। अब अहिले 1-1.5 वर्ष केही कामै गर्नु नसकिने नै अवस्था भइरहेको छ। अब श्रीमती पनि गाडीबाट लडेपछि भनेको उहाँ पनि अब छ।
अहिले ओछ्यानमा हुनुहुन्छ। तपाईँ कति वर्ष पुग्नुभयो अनि श्रीमती कति वर्ष पुग्नुभयो?
मैले 63 वर्ष पुगेँ, 52 वर्ष।
छोराछोरी कहाँ कहाँ हुनुहुन्छ?
छोरा अब भनौँ कान्छो इन्डिया छ यसराज, जेठो यामप्रसाद अहिले मलेसियातिर छ होइन।
मलेसियामा।
अब भूपेन्द्र माइलो अहिले इलामतिरै काम गर्छ।
3 भाइ छोरा, छोरी हुनुहुन्छ?
हजुर, 3 बहिनी हो, छोरीहरू 3 बहिनी हो। एकजना मानवङ बिहे भएको छ कान्छी केवल, माइली कुमारी यता भनौँ मिलडाँडा बिहे भएको छ, ठुली समलबुङ बिहे भएको छ तल।
भने 6जना छोराछोरी, 6जना सुरक्षित हुनुहुन्छ।
हजुर हजुर, एकदम सुरक्षित छ।
तपाईँहरू घरमा बुढाबुढी 2जना बस्नुहुन्छ, भाउजू बिरामी हुनुहुन्छ।
हजुर हजुर हजुर, बिरामी छ।
तपाईँको जन्म कति साल हो?
मेरो भनेको जन्म 2019।
2019 सालमा जन्मिनुभयो। ल, आज तपाईँको गाउँमा हामी आयौँ, तपाईँको घरमा आयौँ, तपाईँको कोठेबारीमा आयौँ, तपाईँका मौरीका डुँडहरू हेऱ्यौँ होइन, काटेको हेर्न पाइएन कुनै समयमा, त्यो पनि हेर्न पाउला।
हजुर ठिकै छ सर। हजुर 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 पाइएन, ठिकै छ सर। हजुर
यहाँ तपाईँलाई मुख्य समस्या अहिले तपाईँले बेहोरेको समस्या, जस्तो यो कार्यक्रमहरू त हामी सरकारलाई पनि हामी घचघच्याउनेछौँ, स्थानीय सरकारलाई पनि पठाइदिनेछौँ कि भीमबहादुर केपछापी के मगर यसरी बस्नुभएको छ प्युरेमा भनेर तपाईँको समस्या सुनाउनु पऱ्यो भने अहिले तपाईँले भोगेको जटिल समस्या के हो यो ठाउँको?
हजुर हजुर केपछापी मगर। जटिल समस्या मलाई के भयो भने अलिकति पानीको अभाव। मेरो अहिले व्यक्तिगत आफूले हरेक गरेर हरेक गरेर हरेक 90-95 हजार लगाएर अहिले पानी ताने होइन। अब एउटा मन पाइयो, दुःखले पानी तानिएको छ। अनि मलाई समस्या त सर अब खै के भन्नु र सर, अब यस्तै छु होइन। अब यो भनेको र अब सरकारबाट पनि यसो अलिअलि केही हेर्दै चाहिँ मलाई पनि साह्रै राम्रो हुन्थ्यो, तर अब आश चाहिँ हुँदैन पर।
भने सरकारले हेरिदिनु पर्यो, स्थानीय तहले, जस्तो सुभाष स्याङ्बो हुनुहुन्छ यहाँको अध्यक्ष, उहाँ आएर निरीक्षण गर्नुभएको छ
हजुर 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 पोहोर भोट जितेको साल आउनुभएको थियो। अब उहाँको पनि होला अब व्यस्तताको कारण होइन, अब त्यो भने गरिरहनु भएको छ।
व्यस्तताले गर्दा, तर उहाँ केही काम गरिरहनु भएको छ, गरिरहनु भएको छ।
किनभने म शमशेर दाईलाई म कहिले बिर्सिन्न। शमशेर दाईको पालामा मलाई शमशेर दाईले घर बनाउने पैसा दिनुभयो, तर उहाँ अब कसरी ल्याउनु भयो त्यो त हामी जान्दैनौँ होइन। अब उहाँले मलाई हामीलाई भनौँ बाढी पीडितलाई 50-50 हजार दिनुभयो। त्यस पछाडि हामीले 1-1 लाख रुपियाँ शमशेर दाईले हामीलाई दिनुभयो। त्यो चाहिँ किनभने शमशेर दाईलाई जतिखेरै पनि उहाँले अब सुनिराख्नु भएको होला, देखिराख्नु भएको होला, म उहाँलाई कहिले पनि बिर्सिनँ।
बिर्सिनुहुन्न।
अब हजुर हजुर
ल, धेरै धेरै धन्यवाद छ। पहिरामाथि बसेर कुनै पनि बेला पहिरो जाने यो ठाउँमा हुनुहुन्छ होइन, यो ठाउँमा पहिरो गयो भने मौरीका डोँड मात्रै जाँदैन, तपाईँ पनि जानुहुन्छ।
हजुर हजुर
एउटा चुनौतीलाई सामना गरेर तपाईँहरू यस्तो ठाउँमा बस्नु भएको छ।
एकदम एकदम हजुर हजुर
त यो पारिपट्टि देखिएको भूगोल यो साबिक इरुङटारको पाखा गाउँ भनेर हामी चिन्छौँ। यो किराँत पार्क यहीँ पारिपट्टि छ, यहाँ माथि पर्छ।
हजुर
यतापट्टि माथि गयो भने फिकलको ठाउँ हामी देख्छौँ, यता तलको गहिरामा झापाको शान्तिनगर छ।
हजुर
र एउटा राम्रो प्राकृतिक रूपमा सुन्दर ठाउँ भए पनि पानीको अभाव छ, बाटोको समस्या छ।
हजुर हजुर
यो ठाउँमा भीमबहादुरजीहरू जसरी जीवन निर्वाह गरेर यहाँ बस्नुभएको छ, एउटा ठुलो चुनौतीको सामना गरेर बस्नुभएको छ।
हजुर
हामी सम्बद्ध निकायलाई आग्रह गर्छौँ यो ठाउँको सुरक्षित वातावरणका निमित्त भूमिका खेलियोस्। यो सागसब्जीको हब पनि हो, यहाँ सागसब्जी उत्पादन हुन्छ, मौरी उत्पादन हुन्छ, बाख्रा पालन यहाँ राम्रो छ, गौपालन पनि मानिसहरूले यहाँ गरेका छन्।
हजुर
सब्जी खेती र मौरी पालनबाट अहिले हाम्रा गुजारा चलिरहेको छ होइन।
चलिरहेको छ, चलिरहेको
यसमा हामी सरकारलाई पनि यो कुरा सम्बन्धित निकायलाई पनि घचघच्याउने छौँ।
हजुर
र समय दिनुभयो भीमबहादुरजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर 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 धन्यवाद सर, धन्यवाद।
हवस्।